उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरै ठाउँमा गैरातीदेखि ठूलो वर्षा, ठाउँ ठाउँका खोला र नदीमा बाढी, नारायणीको बहाव 2 लाख क्युसेक नाघेपछि गण्डक नहरका 36वटै ढोका खोलियो।
देशका 27वटा भन्दा धेरै सडक बन्द, केही ठाउँमा ठूलो पहिरो गएकोले पन्छाउन समय लाग्ने, सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न आग्रह।
बाजा पुस्तान्तरणका लागि नेवारी समुदायको सक्रियता बढ्दो, महिलाको सहभागिता पनि बढ्दै, नयाँ पुस्तालाई बाजाको महत्त्व बुझाउनु पर्नेमा जोड।
त्यसको महत्त्व थाहा भएपछि अनि मान्छेले इच्छा राख्ने हो नि। बाजालाई मात्र बचाउने होइन नि, बाजा बचाउने मान्छेलाई बचाउनुपर्छ।
पछिल्लो 3 महिनामा सामसुङको नाफा 15 गुणाले बढ्यो। एआईको प्रयोगसँगै चिप्सको माग बढ्दा कम्पनीको नाफा आकाशिएको भनाई।
र भारतसँगको पहिलो टी20 क्रिकेटमा जिम्बाब्वे पहिले ब्याटिङ गर्दै युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति इङ्ल्यान्ड र स्विजरल्यान्ड तथा नेदरल्यान्ड्स र टर्की खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा? पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। देशका धेरैजसो ठाउँमा गैरातीदेखि लगातार जसो ठूलो पानी परिरहेको छ। विशेष गरेर बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सबैजसो ठाउँमा ठूलो पानी परेको हो। कोशी प्रदेशका पहाडी र मधेस प्रदेशमा पनि पानी परेको छ। अहिले दाङ, बाँके, बर्दिया, दैलेख र कञ्चनपुर लगायतका जिल्लाका केही ठाउँमा वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै पाल्पाको कुमाल गाउँमा 400 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। यस्तै पाल्पाकै जाल्पामा 305, स्याङ्जाको मालुङ्गामा 277, दाङको लमहीमा 271, लमजुङको राइनासमा 182, ललितपुरको लेलेमा 180, नवलपरासीको डन्डामा 171, बाँकेको कुसुममा 179 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। वर्षासँगै ठाउँ ठाउँमा बाढीले सतर्कता तह पार गरेको छ। पश्चिम राप्ती, बबई, नारायणी, कालीगण्डकी र कोशी नदीमा बाढी कतै कतै सतर्कता तह र कतै खतराकै तहमा पुगेको छ। ललितपुरको खोकनामा बागमती नदी, चितवनको देवघाटमा नारायणी र बाँकेको कुसुममा पश्चिम राप्ती नदी खतराको तहमा पुगेका छन्। यस्तै सुनसरीको चतरामा सप्तकोशी, धनकुटामा अरुण, स्याङ्जामा कालीगण्डकी, गुल्मीको रुद्रवेणीमा बडीघाट, विमलनगरमा मर्स्याङ्दी नदी, चितवनको देवघाट र नारायणी पुलमा नारायणी नदी, भक्तपुरको जगातेमा हनुमन्ते खोला, सिन्धुपाल्चोकको नाकोटेमा मेलम्ची नदी र पर्वतको नयाँ पुलमा मोदी लगायतका नदी तथा खोलाहरू सतर्कता तहमा पुगेका छन्। नारायणी नदीमा पानीको सतह बढ्दै गएर 2 लाख क्युसेकभन्दा माथि पुगेको छ। तल्लो तटीय क्षेत्रका बासिन्दा त्रसित बनेका छन्। यो बर्खामा अहिलेसम्म नारायणी नदीमा 1 लाख क्युसेक पनि पानी नपुगेकोमा आज एकै दिन सतहले 2 लाख क्युसेक नागेको हो। आज बिहान 6 बजे 88,300 क्युसेक पानी रहेकोमा दिउँसो 2 बजे बढेर 2,18,000 क्युसेक पुगेको थियो। सुस्ता गाउँपालिकाको वडा नम्बर 3, 4 र 5 का स्थानीय बढी जोखिममा रहेका छन्। नारायणी नदीमा पानीको तह 11 मिटर पुग्नुलाई खतराको सङ्केत मानिन्छ। अहिले नारायणीमा पानीको सतह 11 मिटर 21 सेन्टिमिटरसम्म पुगेको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कले देखाएको छ। बाढीको सतर्कता तह नाग्दै गएपछि भारतसँगको समन्वयमा गण्डक नहरका सबै 36वटै ढोका खोलिएको प्रशासनले जनाएको छ।
यस्तै काठमाडौँका बागमती, विष्णुमती, मनोहरा, हनुमन्ती लगायतका मुख्य नदीसहित सहायक नदीहरूमा बाढी आएको छ। शङ्खमूलबाट तलपट्टि बागमती किनारका सबै क्षेत्र डुबानमा परेका छन्। थापाथली र बल्खुका सुकुम्बासी बस्ती सबैभन्दा धेरै प्रभावित भएका छन्। झन्डै सबै खोला र नदीका करिडोरमा सडक पानीले भरिएका छन्। भक्तपुरको हनुमन्ती खोलाको बाढीले हनुमान घाट, सूर्यविनायकको राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाराही स्थान लगायतका क्षेत्र डुबानमा परेको छ। काठमाडौँ उपत्यकाका खोला नदीमा जलसतह बढेपछि सुरक्षा निकाय सतर्कतामा रहेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले काठमाडौँ उपत्यकाका करिडोर क्षेत्रमा सम्भावित जोखिम रोक्न प्रहरीको गस्ती थालिएको जानकारी दिनुभयो।
यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिका 9 डोगाङमा बाढीमा परेर एकजना बेपत्ता भएका छन् भने 3 जना घर बगेका छन्। गैराती रोलबालिङ खोलाको बाढीले रोलबालिङ पदमार्ग डोगाङमा होटल सञ्चालन गर्दै आएकी 64 वर्षकी जाङमु शेर्पा सम्पर्कविहीन हुनुभएको गौरीशङ्कर 9 का वडा अध्यक्ष निमा गेली शेर्पाले बताउनुभयो। यस्तै गुल्मीमा पहिरोमा पुरिएकी एकजना महिलालाई जीवितै उद्धार गरिएको छ। रुरु क्षेत्र गाउँपालिका 3 अन्तर्गत थोर्गाको ठाँटीमा आज बिहान स्थानीय उजेली विकको घर पहिरोले पुरेको हो। पहिरोले पुरिएकी 40 वर्षकी उजेली विकलाई स्थानीयको सहयोगमा जीवितै उद्धार गर्न सफल भएको गाउँपालिकाका अध्यक्ष यदु गेवालीले जानकारी दिनुभएको छ। यस्तै भारी वर्षाका कारण पूर्वी नवलपरासीको केरुङ्गे खोलाले 25 बिघा खेतीयोग्य जमिन बगाएको छ। यस्तै तनहुँको म्याग्दे खोलामा आएको बाढीले म्याग्दे गाउँपालिका 4 घुम्ती बजारका घर डुबानमा परेका छन्। बाढीले 14वटा घर डुबानमा परेका हुन्। यस्तै दाङको देउखुरी उपत्यकाका विभिन्न क्षेत्र डुबानमा पर्दा लुम्बिनी प्रदेश सरकारका मन्त्रालयहरू नै डुबेका छन्। गुल्मीको रुरु क्षेत्र धाम पनि कालीगण्डकी नदीको बाढीले डुबानमा परेको छ।
यस्तै काठमाडौँको नागार्जुन नगरपालिका 3मा खसेको पहिरोमा पुरेर एकजनाको ज्यान गएको छ। नागार्जुन 3मा ट्रपिकल रेस्टुरेन्टको भान्साघर पुरिँदा गोर्खा लखन थापा गाउँपालिका 6 घर भई रेस्टुरेन्टमा काम गर्ने मनोज विकको ज्यान गएको हो। दाङमा बाढीमा परी एकजनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। दुध बेच्न लमही बजार गएका राजपुर गाउँपालिका 2 का 18 वर्षका राजकुमार यादव राप्ती नदीमा बगेर बेपत्ता भएका जिल्ला प्रहरी कार्यालयका प्रमुख रामबहादुर केसीले जानकारी दिनुभयो। बाढीमा फँसेका 48 वर्षका तुलाराम यादव र 40 वर्षका दयाराम यादवको सकुशल उद्धार भएको छ। यसैगरी गढवा गाउँपालिका 5मा गङ्दी खोलाले रा 1 त 2166 नम्बरको ट्र्याक्टर बगाउँदा छेदीराम चौधरीको ज्यान गएको र दुईजनाको उद्धार गरिएको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक कालिका कार्कीले जानकारी दिनुभयो। लमही नगरपालिका 7 हसनापुर, राप्ती गाउँपालिका 5 लठवाका दर्जनौं घर डुबानमा परेका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीले डुबानमा परेकाहरूको उद्धार गरिरहेका छन्। अहिलेको झरी भोलिसम्म रहने अनुमान छ। राति र भोलि सुदूरपश्चिम र कर्णालीमा भारी वर्षाको सम्भावना छ। यस्तै आउँदो बिहिबारसम्म मनसुन पुरै सक्रिय हुने भएकाले देशका विभिन्न ठाउँमा निरन्तर वर्षाको सम्भावना रहेको छ।
यसैबीच उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरकारले वर्षाबाट पीडितहरूलाई उद्धार गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्कालै स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभएको छ। गृह मन्त्रालयमा भएको आपतकालीन बैठकमा उहाँले विपदका घटनालाई तुरुन्तै सम्बोधन गर्न र सतर्कताका राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको हो। आजको बैठकमा सुरक्षा निकायले अहिलेसम्मको अवस्थाको बारेमा जानकारी गराएका थिए। उपप्रधानमन्त्री लामिछानेले कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायतका सामग्रीको अभाव हुन नदिन आग्रह गर्नुभएको छ।
यसैबीच वर्षाका कारण पहिरो खस्दा देशका 25वटा भन्दा धेरै सडक बन्द भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी 7 सेराटारमा रहेको अस्थायी कलभर्ट बाढीले बगाएपछि सडक पूर्ण रूपमा बन्द रहेको छ। बाढीले कलभर्ट बगाउँदा पोखरा आउजाउ गर्ने सयौं गाडी ठप्प भएका छन्। पानी नरोकिएसम्म पहिरो पन्छाउन कठिनाई देखिएको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्गकै मुगलिन मलेकु सडक पनि बन्द छ। चितवनको इच्छा कामना 4 घोप्टे भिर र वडा नम्बर 3 फिस्लिङ र मौवा खोलाको बीचमा पहिरो खस्दा सडक बन्द भएको छ। सडक कति बेला एकतर्फी र कति बेला दुईतर्फी नै बन्द हुँदै आएको छ। यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाका गैराथोक, रातडाँडा, बिसौना लगायतका विभिन्न ठाउँमा सडक बन्द हुँदा भैरवा, पोखरा र स्थानीय रूटमा चल्ने गाडी प्रभावित भएका छन्। पूर्व पश्चिम राजमार्गको नवलपरासी चोरमारा सडकमा लेदो र पहिरोले गाडी गुड्न समस्या भएको छ। पाल्पाको अर्गलीमा पहिरो जाँदा पाल्पा गुल्मी सडक बन्द भएको छ। रिडी तमघा सडक र पाल्पा अर्घाखाँची सडकमा पनि गाडी चलेका छैनन्।
यस्तै सिन्धुपाल्चोकमा पहिरो जाँदा चीनसँगको नाका जोड्ने कोदारी राजमार्गमा गाडी चल्न सकेका छैनन्। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटका विभिन्न ठाउँमा पहिरो जाँदा गाडी चलेका छैनन्। बीपी राजमार्गको बर्दिवास सिन्धुली खुरकोट सडक खण्ड अन्तर्गत काभ्रेको रोसी र सिन्धुलीको सुनकोशी गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा सडक खुल्ने र बन्द हुने भइरहेको छ। भालुबाङ प्युठान रोल्पा सडकको सिमलचौर, अँधेरी, मोतीपुर लगायतका क्षेत्रमा पहिरो जाँदा सडक बन्द रहेको छ। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको मकालु र भोटखोला गाउँपालिकाका विभिन्न क्षेत्रमा पहिरो जाँदा गाडी चलेका छैनन्। यस्तै डुम्रे बेसी सहर चामे सडकको लमजुङका 3वटा ठाउँमा पहिरो पन्छाए पनि मनाङतर्फ भने सडक बन्द नै रहेको छ। यस्तै तानसेन रिडी कोरला सडक खण्ड पनि बन्द रहेको छ। म्याग्दीका विभिन्न ठाउँमा पहिरो जाँदा बेनी जोमसोम सडक बन्द रहेको छ। साफे बगर मार्तडी कोल्टी सडकको अछामको बुढा बगरमा पहिरो जाँदा बन्द भएको छ। यस्तै हेटौँडा काठमाडौँ जोड्ने धेरै सडक अवरुद्ध रहेका छन्। कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 प्रताप डाँडा खण्ड र बकैया गाउँपालिका 12 आले तथा सीमात घुम्ती सडक खण्डमा पहिरो गएको छ। काठमाडौँ हेटौँडा जोड्ने छोटो दूरीका सबैजसो सडक बन्द रहेका छन्। यस्तै वर्षासँगै आएको पहिरोले अर्घाखाँचीको गोरुसिंघे सन्धिखर्क सडक पनि अवरुद्ध भएको छ। सन्धिखर्क 6 दहखोला र बहुखरमा पहिरो खसेपछि सडक बन्द भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। यस्तै रोल्पाको शहीद मार्ग र दाङको घोराही तुलसीपुर सडक पनि बाढीको कारण बन्द रहेको छ। यस्तै बझाङको मालाभिरमा पहिरो जाँदा जय पृथ्वी राजमार्ग बन्द रहेको छ। गोकुलेश्वर दार्चुला र साफे मार्तडी हाइवे पनि पूर्ण रूपमा बन्द भएका नेपाल प्रहरीले जनाएको छ। देशका धेरैजसो सडकमा बाढी पहिरोको प्रभाव रहेकोले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न नेपाल प्रहरीले आग्रह गरेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा गैरातीदेखि ठूलो वर्षा, ठाउँ ठाउँका खोला र नदीमा बाढी, नारायणीको बहाव 2 लाख क्युसेक नागेपछि गण्डक नहरका 36वटा ढोका खोलियो, देशभरका 27वटा भन्दा धेरै सडक बन्द, सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न प्रहरीको आग्रह लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। गएको जेठ 25 गते मुख्यमन्त्रीको शपथ लिनुभएका जनमत पार्टीका सिंहले आज प्रदेशसभामा विश्वासको मत लिनुभएको हो। प्रदेशसभामा उपस्थित 101 जना सांसदमध्ये मुख्यमन्त्री सिंहको पक्षमा 67 मत र विपक्षमा 34 मत परेको छ। 107 सदस्यीय मधेस प्रदेशसभामा विश्वासको मतका लागि 54 मत नै पर्याप्त हुन्छ। मुख्यमन्त्री सिंहलाई जनमतसहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, लोसपा र नागरिक उन्मुक्ति पार्टीका सांसदले विश्वासको मत दिएका हुन्। माओवादी, जसपा, एकीकृत नेकपा समाजवादी र नेपाल संघीय समाजवादी पार्टीका सांसदहरूले विपक्षमा मतदान गरेका छन्। संघमा नयाँ गठबन्धन बनाएका काङ्ग्रेस र एमाले विश्वासको मत दिने भएपछि मुख्यमन्त्री सिंहले बिहान मात्रै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका गरी 6 जना मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा सुरक्षार्थ खटिएका सुरक्षा प्रमुख उमेश थापाको ज्यान गएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 9 गुन्डु बस्ने सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा दरबन्दी भएका थापा अध्यक्ष ओलीको निजी निवास बालकोटमा सुरक्षा प्रमुखका रूपमा खटिनु भएको थियो। सशस्त्र प्रहरी सहायक निरीक्षक 42 वर्षका थापा हिजो बेलुका खाना खाएर सुतेको र आज बिहान 5 बजे बेहोस अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनलाई अस्पताल लैजाने बित्तिकै डाक्टरले मृत घोषणा गरेका थिए। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निरन्तरको वर्षासँगै आएको बाढीका कारण झण्डै 1000 मेगावाट जलविद्युत उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 940 मेगावाट विद्युत उत्पादन बन्द भएको हो। ठूलो बाढीका कारण 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले गैराती 1:45 बजेदेखि उत्पादन बन्द गरेको छ। यस्तै 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 10 मेगावाटको सुनकोशी जलविद्युत आयोजनाबाट पनि विद्युत उत्पादन बन्द भएको छ। यस्तै निजी क्षेत्रतर्फ 36 मेगावाटको बलेफी, 20 मेगावाटको तल्लो मोदी, 18 मेगावाटको मध्य मोदी र 40 मेगावाटको माथिल्लो चमेलिया जलविद्युत आयोजनाबाट बिजुली उत्पादन बन्द भएको छ। यस्तै बाढीका कारण 50 मेगावाटको सोलु दुधकोशी, 47 मेगावाटको लिखु 1, 29 मेगावाटको लिखु 2, 38 मेगावाटको मध्य तमोर, 60 मेगावाटको काली गण्डकी ए, 7 मेगावाटको मोदी, 6 मेगावाटको त्रिशुली, 5 मेगावाटको देवीघाट र 14 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको बिजुली उत्पादन आंशिक रूपमा प्रभावित भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विभिन्न आयोजनाको विद्युत उत्पादन प्रभावित हुँदा पनि बिजुली अपुग भने नहुने प्राधिकरणले जनाएको छ। अहिले विद्युत प्राधिकरण र निजी क्षेत्रको गरेर 2207 मेगावाट विद्युत उत्पादन भइरहेको छ। देशमा अहिले अधिकतम 1710 मेगावाट बिजुली खपत भइरहेको छ। 641 मेगावाट बिजुली भारततर्फ निर्यात भइरहेको प्राधिकरणले जनाएको छ।
तपाईको जग्गामा मोटर बाटो छैन भने पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा त्यस्तो जग्गा धितो राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। वास्तविक किसानले कृषि कर्जा लिन पाउन् भनेर सुनिश्चित गरिएको व्यवस्थाबारे नेपाल राष्ट्र बैंक भन्छ।
बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता कृषि कर्जा लिन चाहने कृषकको लागि मोटर बाटो नभएको खेतीयोग्य जग्गालाई धितो स्वीकार गरेर बढीमा 20 लाख रुपियाँसम्म ऋण दिन सक्ने व्यवस्था गरेको छ। यस्तो कर्जा लिन निवेदन परेको 7 कार्यदिनभित्र बैंक तथा वित्तीय संस्थाका हरेक शाखाले कर्जा स्वीकृत गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। यदि कर्जा अस्वीकृत हुने कारण भए त्यस्तो कारणसहितको लिखित जानकारी ग्राहकलाई दिनुपर्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाले यो व्यवस्थाको पालना नगरेको खण्डमा सो संस्थाको उजुरी सुन्ने कर्मचारी वा नेपाल राष्ट्र बैंकमा गुनासो दर्ता गर्न सकिन्छ। नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशका खबर। चिप्सको मूल्य बढेपछि विश्वकै सबैभन्दा ठूलो प्रविधि कम्पनी सामसुङको नाफा पछिल्लो 3 महिनामा 15 गुणाले बढेको छ। सामसुङ इलेक्ट्रोनिक्सले गएको वर्षको अप्रिलदेखि जुनसम्मको तुलनामा यो वर्षको 3 महिनाको नाफा 15 गुणाले बढ्ने जनाएको छ। संसारभर कृत्रिम बौद्धिकता अर्थात् एआई प्रयोग बढेसँगै उन्नत चिप्सको मूल्य बढ्दा कोरियाली कम्पनी सामसुङको नाफा अकासिएको हो। सामसुङ मेमोरी चिप्स, स्मार्टफोन र टेलिभिजनको विश्वको सबैभन्दा ठूलो निर्माता हो। यसअघि जनवरीदेखि मार्चसम्म पनि कम्पनीले नाफा 10 गुणा बढेको जनाएको थियो। तर अब सामसुङमा कर्मचारीको आन्दोलन सुरु हुने संकेत देखिएका छन्। कर्मचारीको हडताल भएमा कम्पनीको नाफामा केही कमी आउन सक्ने समाचार संस्था रोइटर्सले जनाएको छ। अहिले संसारमा चिप्स बनाउने कम्पनीको आम्दानी र नाफा निकै बढिरहेको छ। चिप्स बनाउने चिनिया विशाल कम्पनी एनभिडियाको बजार मूल्य गएको महिना 3 खर्ब डलरभन्दा माथि पुगेको थियो, जसले उसलाई केही दिनको लागि विश्वको सबैभन्दा मूल्यवान कम्पनीको रूपमा पनि पुर्याएको थियो। विदेशकै अर्को खबरमा इरानको राष्ट्रपतिमा सुधारवादी नेता मसुद पेजेस्कियन विजयी हुनुभएको छ। उहाँले कट्टरपन्थी नेता सईद जलिलीलाई पराजित गर्नुभएको हो। चुनावी नतिजाअनुसार अहिलेसम्म गणना गरिएको 3 करोड मतमध्ये डाक्टर पेजेस्कियनले 53.3% मत प्राप्त गरिसक्नु भएको छ। जलिलीले 44.3% मत प्राप्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानका तत्कालीन राष्ट्रपति इब्राहिम राइसीको मे महिनामा हेलिकप्टर दुर्घटनामा ज्यान गएको थियो। त्यसपछि नयाँ राष्ट्रपतिका लागि चुनाव भएको हो।
अब केही खेल खबर। भारत र जिम्बाब्वे बीचको 5 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला आजदेखि सुरु भएको छ। हरारेमा भारतले टस जितेर फिल्डिङ रोजेपछि घरेलु टोली जिम्बाब्वेले पहिले ब्याटिङ गरिरहेको छ। जिम्बाब्वेले ताजा अवस्थामा 19 ओभरको खेल सकिँदा 9 विकेट गुमाएर 103 रन बनाएको छ। जिम्बाब्वेको लागि सबैभन्दा धेरै डियोन मेयर्सले 23 रन बनाए। भारतका रवि बिश्नोईले 4 विकेट लिएका छन्। श्रृङ्खलाका सबै खेल हरारे स्पोर्ट्स क्लबमा यही समयमा नै सुरु हुने तालिका छ, अर्थात् 4:45 बजे खेल सुरु हुनेछन्। भारतको युवा टिमको कप्तानी शुभमन गिलले गरेका छन्। शुभमन गिलले पहिलोपटक भारतीय टिमको नेतृत्व गरेका हुन्। भारत र जिम्बाब्वे बीच अहिलेसम्म टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 8वटा खेल भएकोमा 6वटा भारतले र जिम्बाब्वेले 2वटा खेल जितेका छन्।
र युरोकप फुटबलमा आज राति क्वार्टर फाइनलका तेस्रो र चौथो खेल हुँदैछन्। पहिलो खेलमा राति 9:45 बजे डुसेलडर्फमा इङ्ल्यान्ड र स्विजरल्यान्ड खेल्दैछन्। यसअघि अन्तिम सोह्रमा इङ्ल्यान्डले स्लोभाकियालाई 2-1 र स्विजरल्यान्डले साबिक विजेता इटालीलाई 2-0 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेका हुन्। यस्तै राति 12:45 बजे बर्लिनमा नेदरल्यान्ड्स र टर्की खेल्दैछन्। अन्तिम सोह्रमा नेदरल्यान्ड्सले रोमानियालाई 3-0 र टर्कीले अस्ट्रियालाई 2-1 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेका हुन्। आजको खेलसँगै युरोकप फुटबलको सेमी फाइनल समीकरण पूरा हुनेछ। गैराती भएको खेलमा आयोजक जर्मनीलाई हराउँदै स्पेन र पोर्चुगललाई हराउँदै फ्रान्स सेमी फाइनलमा पुगेका छन्।